पनि हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कला साहित्यको अर्को नवीन अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी कला साहित्यमा रहेर खास गरी नेपाली कला तथा साहित्य क्षेत्रमा अगाडि बढिरहनुभएका व्यक्तित्वहरूसँगका कुराकानीहरू प्रस्तुत गर्छौँ र उहाँका रचनाहरू समेत सुन्छौँ। कला साहित्यको आजको बसाइमा हामीसँग एकजना दिग्गज साहित्यकार, अनुवादक र समालोचक महेश पौड्याल हुनुहुन्छ। उहाँको पछिल्लो कथासंग्रह अपरिचित अनुहार बजारमा आएको छ। भर्खरै मात्र बजारमा आएको यो कथासंग्रह लिएर उहाँ देशका विभिन्न ठाउँमा परिचर्चा कार्यक्रमहरूमा डुलिरहनु भएको छ। सोही अवसरमा रूपन्देहीको देवदहमा आएको बखतमा हामीले उहाँसँग केही कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
सुरुमा साहित्य लेखनको प्रारम्भिक कुरातिर जानुभन्दा पहिला अपरिचित अनुहारमै आउँ। यसलाई लिएर परिचर्चाका कार्यक्रमहरूमा देशव्यापी हिँड्नु भएको छ विभिन्न ठाउँहरूमा, कस्तो छ प्रतिक्रिया?
धेरै राम्रो प्रतिक्रिया छ हैन। म आफू पनि समालोचनाको विद्यार्थी, मलाई के थाहा छ भने एउटा पुस्तक आएपछि त्यो पुस्तकलाई पाठकहरूकहाँ पुर्याउनु, पाठकहरूबाट त्यसमाथि अभिमतहरू आउनु कतिपय सन्दर्भमा त्यो दुर्लभ हुन जान्छ। यो किताब आएको बेलादेखि नै निरन्तर प्रतिक्रियाहरू मैले पाइरहेको छु। जस्तो आज म यहाँ आएँ, यो पनि एउटा प्रतिक्रिया हो। यही देवदहका साथीहरूले, पाठकहरूले यो किताबलाई रुचाएर मलाई बोलाउनु भयो, मसँग कुराकानी गर्न चाहनुभयो। त्यस्तै पोखरामा हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ, त्यस्तै नारायणगढमा कार्यक्रम सम्पन्न गर्दैछौँ। जस्तो यहाँहरूको जस्तो मिडियाले सुरुदेखि नै यो किताबलाई एक खालको सम्बोधन गर्नुभएको छ। जस्तो रेडियो नेपाल होइन, देशकै चाहिँ राज्यको संस्था हो नि त, रेडियो नेपालमा, त्यसै नेपाल टेलिभिजनमा भयो, कान्तिपुर टेलिभिजनमा भयो, अन्य धेरै टेलिभिजनहरूमा र 10-15वटा जति यसमा चाहिँ रिभ्यूहरू पनि अहिलेसम्म छापिसके। किताब आएको 1.5 महिनाको हाराहारी मात्रै भएको छ। यी तमाम कुरा हेर्दा मलाई के लाग्छ भने म खुसी हुने आधारहरू छन्। पाठकहरूमा यो किताब पुगेको छ र प्रतिक्रिया र सुझावहरू निरन्तर पाइरहेको छु।
त्यो राम्रो प्रतिक्रिया आइरहेको छ। अपरिचित अनुहार एकछिन पुस्तकभित्रै जाउँ भन्ने बित्तिकै कसैले नदेखेको, कसैले नचिनेको अनुहारहरूको पो कथा हो कि भन्ने सुनिन्छ। बुझ्दा पनि त्यस्तै बुझिन्छ, हो पनि त्यस्तै कि जस्तो लाग्छ। के हो, कस्ता कथाहरू?
हो पनि त्यस्तै हो, पनि वास्तवमा त्यस्तै अपरिचित अनुहार भनियो। यसमा मैले कोसिस के गरेको छु भने हामीहरू बिचमै भएका अनुहारहरू जसलाई हामीले ध्यान दिएका छैनौँ अथवा ऊभित्रको उसको आवरणले गर्दाखेरि उसलाई ध्यान दिनौँ, ऊभित्रको मान्छे होइन, ऊभित्रको संवेदना, ऊभित्रको मानवतालाई खोतल्ने कोसिस गरेनौँ। जस्तो उदाहरणका लागि एउटा चाहिँ सहचालक छ होइन, चालकलाई त हामीले गुरुजी भन्छौँ, एउटा सम्मान गर्छौँ। त्यो सहचालक जो छ त्यो कहिल्यै पनि हाम्रो चाहिँ समाजको चाहिँ सम्मानको पात्र बनेको मैले देखिनँ। तर त्यो सहचालकभित्र मानवता हुन सक्छ कि सक्दैन? सक्छ नि त मानवता त। यो एउटा अपरिचित अनुहार मेरो लागि त्यो मेरो नायक हो। जस्तो यत्रो ठुलो क्रान्ति हुन्छ, परिवर्तन हुन्छ, मान्छे पलायन हुन्छन्, त्यसको इतिहास लेखिन्छ। त्यो इतिहास लेख्दाखेरि कसको लेखिन्छ? वयस्कहरूको लेखिन्छ, ठुला मान्छेहरूको लेखिन्छ। तर त्यहाँ बालबालिका पनि त होलान् भनौँ। त्यो क्रान्तिले अथवा त्यो पलायनले, त्यो युद्धले त्यो बालबालिका पनि त प्रभावित भएको होला। त्यो बालबालिका कोणबाट त्यो इतिहासलाई, त्यो समयलाई हेर्ने कि नहेर्ने? मलाई लाग्छ हेर्ने। मेरो लागि त्यो क्रान्तिको नायक त्यो बालबालिका हो, किनकि उसको दृष्टिबाट म कथा लेख्छु भने यस्ता परिचित भएर पनि अपरिचित यस्ता थुप्रै थुप्रै पात्रहरू चाहिँ मेरो कथामा आएका छन्। त्यसले अपरिचित अनुहार भनेर यसलाई नामाकरण गरेको छु।
हुन त क्रान्तिको परिवर्तनको समयमा अभियानमा त्यो अभियानमा समाहित हुने धेरै मान्छेको कथा लेखेर सम्भव पनि नहोला। केही मान्छेको कथा लेखिन्छ, धेरैको छुट्छ। तिनी छुटेका मध्ये कुनै विशेषका कथाहरू सहित अपरिचित अनुहार बन्यो।
बिल्कुल, जस्तो यहाँ एउटा चाहिँ भुटानी शरणार्थीहरूको पृष्ठभूमिको एउटा कथा छ होइन। त्यो एउटा दारुण इतिहासको एउटा समय थियो। भुटानबाट चाहिँ हाम्रो नेपाली दाजुभाइहरू खेतिनुभयो। तर उहाँहरूको कथा लेखिरहँदाखेरि ती बालबालिकाको अवस्थाको बारेमा त्यति धेरै हामीले ध्यान दिएनौँ, जबकि समाजको टोटल पपुलेसनमा 30 देखि 35-40% चाहिँ बालबालिका हुन्छन्। त्यो मलाई लाग्छ त्यो ठुलो जनसङ्ख्या हो नि। उनीहरू चाहिँ निर्वासनको, बाआमा छुटाउनुको, बाआमा गुमाउनुको, स्कुल गुमाउनुको पीडाबाट गुज्रिरहेका हुन्छन् र उनीहरूले आज भोगेको इतिहासको परिणति भनेको दशकौँसम्म त्यो हामीले देखिरहनुपर्छ, पढिरहनुपर्छ। मलाई के लाग्यो भने बालबालिकाको कोणबाट इतिहास त हेर्नुपर्दछ, धेरै लेखकहरूले हेर्लान् कि भन्ने पनि सोचेँ, हेरेन। मलाई लाग्यो यो मेरो जिम्मेवारी हो, मैले त्यस्ता बालबालिकाको कोणबाट यी कुराहरूलाई हेरेको छु।
अलि धेरै लेखनी बालबालिकाकै कोणबाट हो नि त, यहाँको बाल साहित्यतर्फ नै बढी हो।
बिल्कुल बिल्कुल। जस्तो यहाँ एउटा चाहिँ अपरिचित एउटा चाहिँ यहाँ उपहार भन्ने कथा छ होइन। मैले यसो सोचेँ, म सहरमा बस्छु, म गाउँको मान्छे हुँ। गाउँमा चाहिँ छर छिमेक ऐँचो पैँचो होइन, यो सबै सामूहिकतामा हुन्छ। र सहरमा आएँ काठमाडौँमा, वल्लो घर पल्लो घर चिनजान बोलचाल पनि छैन, को हुन् को हुन् थाहा छैन, त्यो पारस्परिकता छैन। तर पल्लो घरको एउटा बालक जो जहिले बारदलीमा निस्किन्छ र मलाई ठुलो बुवा भन्छ होइन, उसका घरका मसँग बोल्दैनन्, तर त्यो बालक र यसरी निरन्तर त्यो बच्चालाई विनिमय गरी गरिरहँदा उसप्रतिको मेरो प्रेम र अनुराग, त्यो बच्चा मसँग मात्रै होइन, उल्लो छिमेकी पल्लो छिमेकी, यताको उताको, तल्लो घर पल्लो घर, यसरी त्यो बच्चाले चाहिँ जोड्छ कि अन्तमा त्यो बच्चाले एउटा समाज निर्माण गरेको छ क्या। हेर्नुहोस्, त्यो छर छिमेकीहरूको बिचको सम्बन्ध सूत्र एउटा बालक छ, यति अबोध छ, उसलाई के गरिरहेको छु थाहा छैन, तर एउटा छिमेक निर्माण गर्यो त एउटा बालकले। एउटा बालकभित्रको यो क्षमता त्यति धेरै मान्छेले देख्दैनन्। र अघि तपाईँले सङ्केत गर्नुभयो, म बालबालिकाहरूसँग निकट रहेर काम गर्ने, बच्चाहरूका लागि लेख्ने भएर पनि होला, मेरो कथाहरूमा बालबालिकाहरू आइरहन्छन्, मसँग कुरा गरिरहन्छन्।
हरेक सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्ने तर धेरैजनाले छोडिरहेका विषयवस्तु, छोडिरहेका सन्दर्भ प्रसङ्गहरूलाई कथाको विषयवस्तु बनाउने, उठाउने र अगाडि बढाउने, र यो पनि हो है महत्त्वपूर्ण कुरा भनेर पाठकलाई र आम सबैलाई एउटा सचेतना पनि भनौँ, सन्देश पनि दिने। बाल साहित्यकै कुरा आउँदा ठ्याक्कै बाल साहित्यमै केन्द्रित भएर कतिवटा पुस्तक आए? यो यहाँको 13औं कृति हो।
त्यो 13औं हो होइन, 13औं हो। र प्रौढ साहित्य भनेर यो मेरो 5औं कृति हो। भनेपछि बाद बाँकी त सबै बच्चाका लागि नै लेखेको हो मैले। भनेपछि 8वटा किताब मेरो बालबालिकैमा लेखेका
त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजीको प्राध्यापक हुनुहुन्छ।
हो।
तपाईँको सुरुवाती दिनमा जान मलाई छिट्टै मन लागिरहेछ, तर त्योभन्दा अगाडि धेरै कुरा जोडिराख्न मन लाग्छ।
हजुर
अनुवादक महेश पौडेलसँग कुरा गरौँ फेरि एकछिन।
हजुर।
यति बेला कथाकार महेश पौडेल, बाल साहित्यकार महेश पौडेल, अब अनुवादक महेश पौडेलको अनुवाद यात्रा कहाँबाट सुरु भयो, यसको चाहिँ जरोतिर जाउँ, साहित्यको जरोतिर त पछि जान्छौँ हामी।
म 2060 साल सम्झन्छु, एउटा स्कुलमा अङ्ग्रेजी शिक्षक थिएँ काठमाडौँमा, र त्यो स्कुलको प्रिन्सिपल संलग्न भएको एउटा संस्थाले बालपत्रिका सञ्चालन गर्नु पर्यो भन्ने उनीहरूको अवधारणा बन्यो। र बालपत्रिका त अङ्ग्रेजीमा आउने थियो र मलाई त्यसको सब एडिटर तपाईँ होइदिनु पर्यो, त्यसको भाषा सम्पादन गर्ने भनेर उहाँहरूले भन्नुभयो। अनि म त्यो पत्रकारितामा भनौँ न एक खालको म्यागजिनमा छिरेँ र त्यहाँ चाहिँ आवश्यकता के पर्यो भने अङ्ग्रेजीमा लेखे तापनि हामीले बाल साहित्यकारहरूले लेखेको चिजलाई अनुवाद गरेर राख्नुपर्ने एउटा बाध्यता क्रिएट भयो क्या त्यहाँनिर। जस्तो धेरै नेपाली बाल साहित्यकारहरूले अङ्ग्रेजीमा त लेख्नुहुन्न होइन, दिग्गजहरूले पनि लेख्नुहुन्न, थोरै हुनुहुन्छ। र जस्तो यहाँका स्थापित बाल साहित्यकारहरूको कथा कविता रचनाहरूलाई चाहिँ अङ्ग्रेजीमा पस्किन पनि नेपाली बाल साहित्यसँग म परिचित हुनुपर्ने बाध्यता भयो र त्यसलाई चाहिँ अनुवाद गरेर बालबालिकाको लागि पस्कने। त्यो अनुवाद गर्ने गर्ने क्रममा एउटा कथा, दुईवटा कथा, पाँचवटा कथा गर्दा गर्दा भनौँ न यसले अनुवाद गर्छ भन्ने खालको सन्देश चाहिँ पत्रिकाले अगाडि प्रवाह गर्यो। र लौ न मेरो चाहिँ पाँचवटा चाहिँ बालकथाको चाहिँ सङ्ग्रह छ, यो गरिदिनु पर्यो, अथवा 10वटाको छ यो गरिदिनु पर्यो, मेरा केही कविता छन् गरिदिनु पर्यो भन्ने प्रस्तावहरू आउन थाले। अलिअलि पैसा पनि आउने भयो होइन। त्यसले गर्दाखेरि म बिस्तारै बिस्तारै अनुवादमा छिरेँ र चाहिँ आज तपाईँसँग कुरा गरिरहँदा पनि म अनुवाद कार्य चाहिँ गरि नै रहेको छु।
पक्कै पनि यो अनुवादको प्रसङ्ग आएको बेलामा केही तपाईँले सम्झन लायक त सबै छन् आफूले गरेका कर्म, सम्झन लायक भन्दा पनि सम्झन सम्भव हुने केही 2 4 5 त्यस्ता अनुवादका कृतिहरू तपाईँले भनिदिनुहोस्। किन भन्दा मैले त्यस्तो प्रश्नावली त बनाएर ल्याउँदिनँ कहिले पनि। यो टिपोटभित्र तपाईँसँग सोध्नुपर्ने, बुझ्नुपर्ने, आम दर्शकलाई बुझाउनु पर्ने धेरै कुराहरू छन्। त्यो भएर अनुवादको पाटो छुट्दै जाँदा त्यो छुटिहाल्ला भनेर त्यस्ता कुनै 2-4 वटा
सम्झन्छु। जस्तो सन् 2011मा मैले Dancing Soul of Mount Everest भन्ने किताब अनुवाद गरेको थिएँ। त्यो भनेको चाहिँ प्रतिनिधि नेपाली आधुनिक कविताको सङ्ग्रह हो। त्यो मलाई लाग्छ अहिलेसम्म अङ्ग्रेजीमा प्रकाशित सबभन्दा ठुलो नेपाली कविताको अनुवाद हो। त्यसको सम्पादन कवि मोमिलाले गर्नुभएको हो होइन। र त्यसमा चाहिँ गोपाल प्रसाद रिमालदेखि लिएर श्रवण मुकारुङसम्मका करिब करिब 354वटा कविता अनुवाद गरिएको छ त्यसमा। त्यो धेरै ठुलो होइन, 150 नेपाली कविहरूको त्यो एउटा सङ्ग्रह जो मैले सगौरव देखाउने गर्छु, यो मैले गरेको काम हो। र त्यही सङ्ग्रहबाट धेरै कविताहरू चाहिँ कोर्स पाठ्यक्रमहरूमा पनि गए।
इभन त्यहाँका 14-15वटा कविता त्रिभुवन विश्वविद्यालयले पनि पढायो। त्यो मेरो आफ्नो अनुवाद र मलाई गौरव लाग्छ त्यो।
उहुँ, अँ,
एउटा यो भयो। अर्को हामीले कृष्ण धरावासीको राधा उपन्यास पढेका छौँ।
अँ,
यो मदन पुरस्कार प्राप्त चर्चित कृति हो। यसलाई अङ्ग्रेजी रूपान्तरण गर्ने मौका मैले नै पाएँ र यो अमेरिकाबाट प्रकाशित भयो।
अँ, उहुँ,
एउटा त्यस पछाडि सिल्भर क्यास्केट्स भन्ने 20 जना मानक नेपाली कथाकारको सबभन्दा राम्रो भनिएको कथाको सङ्कलन, यो चाहिँ बुक हिल प्रकाशनले छाप्यो र यसलाई संयोजन गर्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले।
उहुँ, उहुँ,
यो किताब बजारमा छ कि नेपाली कथा सबभन्दा राम्रो कुन हो भन्दा हामीले जुन नाम लिन्छौँ तिनै कथाहरू अनुवाद गरेको हौँ।
उहुँ,
यो मलाई लाग्छ एउटा मैले गर्व गर्न लायक एउटा कृति हो। र भर्खरै कोजाग्रात पूर्णिमाको दिन काठमाडौँमा एउटा किताब लन्चिङ भयो, त्यसमा 25वटा मानक नेपाली कथाको अङ्ग्रेजी रूपान्तरण छ, त्यो पनि मैले गरेको।
अँ,
र त्यसलाई चाहिँ कसले छापेको भन्दा चाहिँ यो हाम्रो जीवा लामिछानेजीले नेतृत्व गरेको जो खेमलाल हरिकला प्रतिष्ठान जो छ, लामिछाने प्रतिष्ठान, उसले चाहिँ त्यो प्रतिष्ठानले छापेको र 25वटा मानक नेपाली कथाहरू जो स्कुलमा पढाइन्छन्, कलेज विश्वविद्यालयमा पढाइन्छ होइन, बीपी कोइरालादेखि लिएर भवानी भिक्षुदेखि लिएर गोविन्द बहादुर मल्ल गोठालेदेखि लिएर जो उत्कृष्ट कथाकार हुनुहुन्छ सबै सबै 25 जना गर्दाखेरि यस्तो 45वटा कथा त मैले अहिले नै तपाईँलाई सुनाएँ होइन, ती कथा पनि मैले अनुवाद गरेको हो, यो मलाई खुसी लाग्छ।
अँ, उहुँ, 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 उहुँ,
अर्को दुईटा किताबको उल्लेख गर्छु। बङ्गलादेशका राष्ट्रपिता शेख मुजिबुर रहमान हुनुहुन्छ, बङ्गलादेशका राष्ट्रपिता, उहाँको दुईटा किताब, एउटा चाहिँ जेलको संस्मरण होइन, जेलका डायरीहरू, र एउटा अधुरा संस्मरणहरू भन्ने अक्सफोर्ड युनिभर्सिटी प्रेसले छापेको अङ्ग्रेजीको किताब, त्यसलाई मैले नेपाली भाषामा रूपान्तरण गरेको र यो छापेको नेपाल प्रज्ञा प्रतिष्ठानले।
उहुँ, उहुँ, उहुँ।
र दुईटा किताब ती युगान्तकारी किताबहरू हुन् र यस्ता महत्त्वपूर्ण किताबहरूसँग संलग्न हुन पाउँदा मलाई अनुवादकको रूपमा पनि गौरव लाग्छ।
तपाईँले अहिले भनिरहँदा तपाईँसँग लेखक भनेर कसैले अन्तर्वार्ता लिन बसेको वा कुराकानी गर्न बसेको वा हेरिरहनेलाई पनि अब्बल लेखकसँग कुरा हुँदैछ, अब्बल लेखक बोल्दैछ भनेर हेरिरहनेहरूले अब्बल अनुवादक पनि हुनुहुँदो रहेछ भनेर चाहिँ पक्कै पनि भन्नुहुन्छ।
हजुर,
मैले चाहिँ भने प्रसङ्गलाई अब समालोचनाको पाटो अलि पछाडि कुरा गरौँला।
thank you.
त्यो पाटो अलि बृहत्तर रूपमा नेपाली साहित्य विश्व साहित्यसम्म पुगेर नेपाली पाठकहरूको स्थिति अवस्थिति, कथाको, आख्यानको, कविताको पछिल्लो नेपाली अवस्था त्यहाँ हामी पुग्छौँ। त्यहाँ पुग्नु अगाडि अब नितान्त महेश पौडेल, साहित्यमा यहाँ चाहिँ अनुवादमा लाग्ने क्रमको कुरा त आयो, साहित्य सिर्जनाकै क्रममा लाग्ने कुरा कहाँबाट सुरु भयो? जाउँ विगततिर।
मेरो बुवा चाहिँ अङ्ग्रेजी भाषाको शिक्षक र मेरो पहिलो शिक्षक मेरो बुवा, र मेरो बुवाले घरमा एउटा साहित्यिक वातावरण हामीलाई स्वतः विरासतमा दिनुभयो। धेरै बा आमाले बच्चाहरूलाई के गिफ्ट दिन्छन् त्यसमा विविधता होला, मेरो बुवाले मलाई सधैँ किताब नै गिफ्ट दिनुभयो। कहीँ बुवा गएर आउँदा पनि दुईवटा किताब लिएर आउने, पाँचवटा किताब लिएर आउने र निरन्तर गृह कार्य दिइरहने, यो पढ त्यो पढ भनिरहने। त्यसैले म जब मेरो चेतनाले काम गर्न थाल्यो होइन, त्यो बेलादेखि साहित्यसँग स्पर्शित भएँ। र मेरो परिवारमा पछि हुर्किँदै बढ्दै जाँदा मेरो दिदी पनि साहित्यतिर लाग्नुभयो, साहित्यमै विद्यावारिधि गर्नुभयो, डाक्टर गोमा अधिकारी मेरो आफ्नो दिदी। मेरो दाई पनि साहित्यमै विद्यावारिधि गर्नुभयो मेरो दाईले। भनेपछि परिवारमा एउटा त्यो साहित्यको कुराकानी गर्ने, लेख्ने, पढ्ने, सिर्जनाको चाहिँ मैले सानैदेखि प्राप्त गरेँ। त्यसैको प्रभाव हो। बुवाले लेख भन्ने, लेख्ने अनि सुनाउने, सुनाए बापत बक्सिस दिने। अनि बुवा चाहिँ अब समाजमा अलिकति टिचर भनेपछि प्रतिष्ठित होइन, कार्यक्रमहरूमा चाहिँ लिएर जाने अनि कविता कथा पढ्न लगाउने। म कक्षा 8 को विद्यार्थी हुँदा अङ्ग्रेजी कविता मेरो पहिलोपल्ट छापिएको। त्यो बेला म भारतमा पढ्थेँ, कक्षा 8मा थिएँ, कक्षा 8 को विद्यार्थी, इङ्ग्लिसमा पहिलो छापिएको मेरो।
कक्षा 8मा। त्यहाँ जन्मेको पनि भारतमै हो है?
म पढेको हुर्किएको चाहिँ भारतमा हो। अनि त्यसले गर्दाखेरि अङ्ग्रेजीमा त्यहाँ छापियो, हौसिएँ नि, अनि त्यसले मलाई प्रोत्साहन गर्यो। मेरो पहिलो प्रकाशित कथा छापिएको पनि अङ्ग्रेजीमै हो। र पछि चाहिँ मलाई के लाग्यो भने अङ्ग्रेजी छँदैछ, तर मैले नेपालको मन स्पर्श नगरिकन नेपालको लेखक हुन्न भन्ने कुराको चेतना मलाई आयो। भनेपछि अङ्ग्रेजी मात्रै, अङ्ग्रेजी पनि लेखौँला होइन, अङ्ग्रेजीको काम जस्तो अनुवाद गर्नलाई काम लाग्छ नि, तर मैले नेपाली भाषामा लेखेपछि नेपालीहरूको बिचमा म लेखकको रूपमा स्वीकृत हुन्छु। त्यो नहुँदासम्म मलाई के लाग्यो भने मेरो लेखकीय छवि चाहिँ खण्डित रहन्छ। अनि म नेपालीमा लेख्न थालेँ र निरन्तर लेखिरहेकै छु होइन, बच्चाको लागि, प्रौढहरूको लागि, कहिले कथा, कहिले कविता, गीतहरू, नाटकहरू, यी विविध विधाहरूमा काम गरिरहेको छु। अब यसको क्वालिटी के कसो छ यो यहाँहरूले मूल्याङ्कन गर्ने कुरा रह्यो, तर काम म गरिरहेको छु।
पक्कै पनि। अनुवादकै कुरा थोरै जोड्न मन लाग्यो मलाई। अनुवादको पनि जसरी लेखन प्रस्तुत गरिन्छ, लेखकीय एउटा क्षमताको कुरा हुन्छ, अनुवादकीय पनि क्षमताकै कुरा हुन्छ।
हो,
कतिपय राम्रा कथाहरू अनुवाद भएर अन्य भाषामा पुग्दा झुर हुने र कतिपय निम्न स्तरका अन्तर्राष्ट्रिय साहित्यहरू इङ्ग्लिसमा अनुवाद हुँदाखेरि राम्रो अनुवादकको हातमा परेर तिनीहरूले धेरै रेकर्डै कायम गर्ने स्थिति पनि भएका छन्। अनुवादकले चाहिँ खालि भाषा मात्रै अनुवादन गर्नुभन्दा पनि त्यहाँको संस्कार, संस्कृति, ती कथामा भएका सबै कुरालाई टपक्क टिपेर एउटा भूगोलबाट, भाषा भनेको त भूगोल पनि हो, एउटा भूगोलबाट अर्को भूगोलका मान्छेहरूसम्म पुर्याउँदा चुनौती त धेरै छ।
धेरै ठुलो चुनौती छ। यसमा दुई तिनवटा कुरा छन्, गरौँ, टेक्निकल कुरा गरौँ।
थोरै कुरा टेक्निकल कुरामा थोरै कुरा गरौँ।
पहिलो कुरो मलाई के लाग्छ भने यो मेरो निजी मत हो, यसमा मतान्तर हुन सक्छन्। जस्तो अनुवादको सिद्धान्त पनि म विश्वविद्यालयमा पढाउँछु, त्यो एकातिर राखेर जस्तो अनुवाद कर्म गर्ने भनेको पहिलो कुरा त्यो चाहिँ सर्जक हुनुपर्छ, अनुवादक भन्छु म। जो अनुवादक सर्जक होइन उसको अनुवादमा अनुवादको गन्ध आउँछ। हेर्नुहोस्, अनुवादको गन्ध आयो भने त्यो निम्न स्तरको अनुवाद हो। अनुवाद गरेपछि त्यो मौलिक जस्तो देखिनुपर्छ, सुनिनुपर्छ क्या। मौलिक लेख्दाखेरि कस्तो हुन्छ त्यस्तै त्यो लेभलको ल्याउन सक्ने एउटा अनुवादक छ भने त्यो सृजनशील अनुवादक हो। र त्यो कवि एउटा कुरा चाहिँ यो भयो। अर्को जाँगर चाहिन्छ। भनौँ न, ठुल्ठुला किताब होइन, 300, 400, 500 पृष्ठका किताब, अघि मैले भनेको किताब 300 पृष्ठभन्दा कमको एउटा पनि छैन। तर तपाईँ निरन्तर त्यो कम्प्युटरमा बस्ने, यो मेरुदण्ड सोझो गरेर बस्ने, तमाम कुराहरू त्याग गर्ने, पार्टीमा जाँदिनँ, पिकनिक जाँदिनँ, रमाइलो जान्न, होइन, त्यो एउटा चाहिँ अर्जुन दृष्टि लगाएर बस्ने एउटा त तपस्या त चाहियो। तपस्या भएन भने त त्यो त हुँदैन, किनकि तपाईँ अर्कै लेखकको मस्तिष्कभित्र प्रवेश गरेर ऊभित्रबाट कुरा निकाल्नु पऱ्यो नि त, किनकि अर्काको चिज हो नि त ट्रान्सलेसन गरेको। अनि उसले त्यो लेखिरहँदा उसको भावभूमि के थियो होला, उसको दिमागको अवस्था के थियो होला, त्यो ध्वनि के थियो होला, त्यो बुझ्नलाई उसको अन्तर्यमा प्रवेश गर्नुपर्दछ। अनि सामान्य साधना भएको चुलबुले मान्छेले त्यसरी प्रवेश गर्दैन, त्यो धैर्य पनि हुँदैन। अनि घरका धेरै कुराहरू छोड्नुपर्ने हुन्छ होइन, कामहरू छोड्नु पर्यो, त्यो साधनामा लाग्ने, त्यो साधना दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ के हो भने अघि यहाँले भनेको तपाईँ कसको लागि अनुवाद गर्दै हुनुहुन्छ त्यो त टार्गेट अडियन्स त छ नि। जस्तो अमेरिकनका लागि, बेलायतका लागि अथवा गैर नेपालीका लागि भने हामीले यहाँको कल्चरले स्थापित गरेको बिम्बलाई उसै गरी उसले बुझ्छ कि बुझ्दैन, त्यो कुरा त विचार गर्नुपर्छ।
पक्कै पनि।
जस्तो मानौ न, ओह्राली लागेको हरिणको, मैले भनिरहने उदाहरण होइन, हरिणको चाल भयो भन्दाखेरि हामी के बुझ्छौँ भने यसको जिन्दगी चाहिँ दुखान्ततिर गयो, उसलाई चाहिँ दुर्भाग्य भएको छ। तर एउटा बेलायतीलाई एउटा मृग ओह्रालो लाग्नु त त्यो दुखान्तको बिम्ब त होइन नि त उसलाई त।
होइन,
एउटा मृग ओह्रालो लाग्यो सो वार त के भयो त, केही भएन नि त उसलाई त। अनि मैले कवितामा दिने खोजेको अर्थ उसले बुझ्दैन नि। त्यहाँ चाहिँ एउटा अनुवादकको सुझबुझ के हुनुपर्छ भने कि त खोज्नु पर्यो कि के हुँदा बेलायतीहरू जीवन ओह्रालो लाग्यो भन्ने बुझ्छन्, त्यो बिम्ब मैले उनीहरूको कल्चरबाट खोजेर ल्याएर अनुवादमा फिट गर्छु, त्यो लोकोक्ति चाहियो।
त्यो खालको लोकोक्ति चाहियो त्यहाँ।
किनकि बिम्ब विधान अथवा प्रतीकहरू भनेको चाहिँ संस्कृतिले निर्माण गर्छ, प्रतीक चाहिँ कविले निर्माण गर्ने होइन। जस्तो गुलाबको प्रतीक छ नि, प्रेमको प्रतीक, जस्तो सेता परेवा चाहिँ शान्तिको प्रतीक, यो त तपाईँले अथवा मैले निर्माण गरेको कुरा होइन नि, यो त संस्कृतिले प्रयोग, संस्कृतिले अनुमोदन गरेको हुन्छ।
पक्कै पनि कविले त प्रयोग गर्ने हो त्यसलाई।
अब मेरो संस्कृतिले अनुमोदन गरेको कुरा चाहिँ बेलायती संस्कृतिले तत्काल उत्तिखेर अनुमोदन गर्छ त? गर्दैन नि त, अर्थको विचलन आउँछ।
पक्कै पनि
यो चिज बुझ्नुपर्ने हुनाले भाषाको ज्ञानले मात्रै पुग्दैन, संस्कृतिको ज्ञान, सभ्यताको ज्ञान जरुरी हुन्छ एउटा अनुवादक। त्यही भएर अनुवादक भनेको एउटा अध्येता हो कि हेर्नु, एउटा फिलोसोफर हो होइन। त्यसले सामान्य अध्ययन भएको मान्छेले त्यति धेरै अनुवादको जोखिम मोल्नु हुँदैन।
अध्येता र सर्जक पनि हुनु पर्यो एउटा खालको, त्यो मान्छे पनि उसभित्र हुनु पर्यो।
अहिले त सृजना त पहिलो शर्त हो र त्यो आँट जाँगर पनि चाहियो, शरीर पनि त भने नि घन्टौँ घन्टा लाग्छ कि हेर्नु, घन्टौँ घन्टा लाग्छ। एउटा कविता अनुवाद गरिदिनु न भनेको हुन्छ, हेर्दा सुन्दा त 100 वर्डको एउटा कविता होला, तर त्यो कविको मनभित्र पसेर उसका उच्छ्वासहरू बुझेर, उसको ध्वनि विन्यास बुझेर त्यसलाई लेखेर ल्याएर अनि तिनौँ चारौँ पटक त्यसलाई पढेर त्यो म्युजिक आयो कि आएन, कला आयो कि आएन, सौन्दर्य छ कि छैन गरेर गाह्रो छ कि अनुवादको काम।
पक्कै पनि सुन्दाखेरि हामीले यहाँ मैले तुलना त गर्ने कुरा गरेको त होइन, तर लेख्नभन्दा पनि अझ बढी गाह्रो हो कि अनुवाद भन्ने सोचाइ। हुन त सिर्जना पनि कुनै लरतरो विषय भएन, नयाँ कुरा सिर्जना गर्नु, तर सिर्जना भइसकेको अर्कैले गरेको, अर्कै भाषाकोले, अर्कै संस्कृतिकोले गरेको कुरालाई अर्कैमा पठाउनु वा आफ्नै संस्कृतिकोले गरेकोलाई अर्को संस्कृतिमा पुर्याउनु, अर्को भूगोलमा पुर्याउनु, त्यो पनि पक्कै पनि यसमा धेरै लगन, धेरै मेहनत, यी कुराहरू छँदैछन्।
हो
समालोचनाको पाटोतिर लाग्ने बेला भयो। समालोचना अब बुझ्दाखेरि आलोचनाभन्दा माथि उठेर सम आलोचना गर्ने, त्यसमा भएका गुणहरूलाई पनि भन्ने र कमजोरीहरू पनि भन्ने।
बिल्कुल।
यो विधामा पनि तपाईँ अब्बल हुनुहुन्छ, यो काम पनि गरिरहनु भएको छ। समालोचना गर्दा एउटा समालोचकले कथाको, कविताको, समग्रमा आख्यान वा कविता जेको भनौँ, हेर्नै पर्ने, छोड्नै नहुने त्यस्ता कुराहरू के हुन्? अब यसलाई यसरी नै क्वेसन गर्न मिल्ने थियो कि थिएन, मैले गरिहालेँ। तपाईँले गर्दा चाहिँ के के कुरालाई महत्त्वपूर्ण रूपमा हेर्ने, सोध्ने, बुझ्ने र त्यसमाथि चाहिँ बहस गर्ने, त्यसमाथि आफ्ना विचारहरू राख्ने गर्नुहुन्छ?
पहिलो कुरा चाहिँ के छ भने यहाँ समीक्षा र समालोचना दुईटा कुरा छ। यो दुईटा कुराको अलिकति कुरा गरौँ। जस्तो समीक्षाको कुरा गरौँ, म बढी समीक्षा लेखिरहेको हुन्छु, समालोचना कहिलेकाहीँ लेख्छु। समीक्षा पढेर के अपेक्षा हुन्छ भने जस्तो यो अपरिचित अनुहार भन्ने आयो, यसको समीक्षा हजुरले लेख्नुभयो र अर्को एकजना पाठकले पढ्यो। कमसेकम हजुरको समीक्षा पढेपछि त्यो पाठकलाई के के चाहिँ हामीले सूचित गर्नुपर्छ भने कस्तो खालको कृति हो यो, कृतिहरूको भिडमा यो कहाँ पर्छ, औसत कृति हो कि, र पढ्न ऊ लालायत हुने कि नहुने, उसले दुई पैसा खर्च गरेर यसलाई किन्ने कि नकिन्ने भन्ने उसले निर्णय निचोड उसले निकाल्न सकोस्। र हामीले इमान्दार के हुनुपर्छ भने यो किताब पढ्नै लायक छैन भने भन्दै हुन्छ, किताब यस्तो यस्तो छ तै पनि पढ्नुहुन्छ भने पढ्नुहोस्।
अनि फेरि यहाँनिर मैले त रोकेँ है, यो त बडो जटिल कुरा छ कि। जस्तो कथाकारले, लेखकले, साहित्यकारले एउटा कृति जन्मायो, कृति जन्माउँदाखेरि सल्लाह सुझाव लिने पनि आफू निकटका नजिकै मान्छेहरूसँग हो। पछि कार्यक्रमहरू आयोजना हुँदा पनि आफू निकटकै अलि दिग्गज मान्छेलाई समीक्षा गर्दैन भनेर बोलाउने हो। अब उसैले बोलाइसकेका छ, त्यसमा नराम्रै कुरा भए पनि जात्रै पुरै नराम्रो त भनिदिनु भएन। धेरै दिग्गजहरूले पनि यो भन्नुहुन्छ साहित्यिक दौडामा जाँदा, होइन त्यो त कहाँ भन्न भयो त नि मान्छेको अगाडि त, केही राम्रो त भनिदिनु पऱ्यो नि त, तर झुरै हो केही त्यस्तो सुनिन्छ पनि। तपाईँले भन्नुभयो जे हो त्यो त भनिदिनुपर्छ। अब यहाँ त सम्बन्धले अप्ठ्यारो पार्यो नि त समालोचकलाई, समीक्षकलाई।
त्यो एउटा समालोचक भनेको यो सम्बन्धको लोभ हैन, आय आर्जनको लोभ, पद प्रतिष्ठाहरूको लोभ, कार्यक्रममा अतिथि बोलाउँछ कि भन्ने लोभबाट जब मान्छे मुक्त हुन्छ नि अनि ऊ समालोचक हुन सुरु हुन्छ क्या। हेर्नुहोस्, यो यी तुच्छ लोभहरू भन्ने गर्छु म। यी तुच्छ लोभबाट मुक्त नहुँदासम्म कोही मान्छे एउटा साहित्यकर्मी होला, समालोचना कर्मी हुन्छ, ऊ समालोचक हुँदैन, हुँदैन। समालोचक भनेको चाहिँ एउटा चाहिँ त्यो एउटा ब्लाइन्ड हो कि। हेर्नुहोस्, त्यो ब्लाइन्ड भनेको यो साथी हो कि, यो रिसाउँछ कि, यो सम्बन्ध हो कि, यो नाता हो कि, कुटुम्ब हो कि, हैन, यो चिजहरूबाट अलिकति माथि उठेपछि त्यो मान्छे समालोचक हुने हो। र धेरै मान्छे उठेका छन् कि छैनन् भन्ने प्रश्न यो चाहिँ बहसको विषय रह्यो। र दुर्भाग्यले चाहिँ त्यो धेरै नउठेको देखिन्छ कि। हेर्नुहोस्, कि आग्रहले, पूर्वाग्रहले, अब हामीमा पनि त्यो दोष होला, त्यो दोष छ भने मैले खुरुक्क स्वीकार गर्नुपर्दछ कि। हेर्नुहोस्, ती दोषहरूबाट हामी ग्रसित छौँ र के भन्नुपर्छ भने यो दोषबाट उठ्ने कमसेकम कोसिस त गर्नुपर्दछ। कि कोही रिसाउँछ अथवा खुसाउँछ भन्ने कुरो होइन, कि मेरो किताबले गलत सूचना प्रवाह गरेको छ भने समाजको हितमा लेख्ने कि त्यो मेरो साथीलाई खुसी पार्नलाई चाहिँ ल तिम्रो ठिकै छ भनेर लेख्ने त, तिम्रो ठिकै छ भन्दा एउटा मान्छे खुसी हुन्छ, यत्रो ठुलो समाजलाई त्यसले क्षति गर्दछ नि त। तर यो कृतिमा यो कुरा ठिक छैन भन्दाखेरि समाजलाई हित हुन्छ, ऊ एउटा मान्छे रिसाउँछ, रिसाए रिसाओस् भन्नुपर्छ क्या। हेर्नुहोस्, एउटा सर्जक
जस निष्पक्ष रूपमा अन्धो भएर चाहिँ त्यसलाई समीक्षा गर्नु पर्यो।
त्यो बिल्कुल
समीक्षा र समालोचना, मैले समालोचनाको सन्दर्भमा तपाईँसँग तपाईँले के के हेर्नुहुन्छ भनेर राखेको प्रश्नमा समीक्षा हुँदै मैले फेरि क्रस क्वेसनिङ गरेँ, तपाईँलाई फेरि फर्काएँ मैले।
म फेरि समालोचनामा र समीक्षामा के हेरिन्छ भन्दाखेरि समीक्षाको मैले अहिले भने यो कृति के कारणले पठनीय छ अथवा छैन होइन, यसको विषयवस्तु, यसको शैली होइन, यसले चाहिँ कुराहरूको रूपा चाहिँ पुनरावृत्ति गरेको छ कि नवीन कुराहरू लिएर आयो होइन, कसैले भनिसकेको कुरालाई नयाँ भाषामा ल्यायो भने अर्थ छैन कि। हेर्नुहोस् होइन, नयाँ कुरा ल्याएँ भनेर जस्तो मेरी आमा महान भन्ने कुरो चाहिँ कति भने कति भने सबैको आमा महान हुन् नि त। अब अर्को शब्दमा त्यही कुरो आयो भने मैले चाहिँ आहा यो अब्बल साहित्य भन्दिनँ म, त्यो मलाई जरुरी छैन, किनकि आमा महान हुन् भन्ने कुरो त स्थापित भइसक्यो त। अब नयाँ सर्जकबाट नयाँ शैली, नयाँ कोड, नयाँ दृष्टि जरुरी छ। त्यो छैन भने यो साहित्यमा छैन भनिदिने हो। छैन भन्दा भन्दै पनि कसैले रिलेसन चिनजानका आधारमा किन्छ भने त त्यो समालोचकले के गर्न सक्छ होइन। तर होइन, यदि साँच्चै सटिक समालोचनालाई फलो गरेर किताब किन्ने नकिन्ने एउटा चाहिँ चेतनायुक्त पाठक छ भने नि उसले त्यो विवेक प्रयोग गर्छ। हेर्नुहोस्, यो समालोचनाको कुरा रह्यो, समीक्षाको कुरा। समालोचनाको त के हुन्छ भने समालोचना भनेको एउटा निश्चित अध्ययन पद्धतिलाई प्रयोग गरेर एउटा कृतिको पठन हो, त्यो समालोचना हो। जस्तो अपरिचित अनुहारमा अघि मैले भने अपरिचित अनुहारमा बाल पात्रहरू, यो एउटा तपाईँको डिफाइन्ड लाइन छ नि, यसरी तपाईँले हेर्नुपर्छ। यो कृति समग्रमा कस्तो छ भन्ने समालोचनाको काम होइन, त्यो समीक्षाको काम हो। समालोचनामा अब तपाईँले विशिष्टीकृत दृष्टिकोणबाट र पद्धतिबाट पढ्ने हो।
यस्तो बाल पात्रहरूको मात्रै अध्ययन गर्नुभयो अथवा अपरिचित अनुहारमा आएका महिला पात्रहरूको अध्ययन, अथवा समालोचनाको सिद्धान्त आउँछ, त्यस समालोचनाको फ्रेमवर्क आउँछ, अथवा यो किताबमा चाहिँ डिसेबल भएका जस्तो अपाङ्गता भएका पात्रहरूका 4-5 वटै कथा छन् होइन। त हजुरले चाहिँ जस्तो अपाङ्गताको डिसेबिलिटीको थ्योरी अथवा दृष्टि लगाएर यो कथा पढ्न सक्नुहुन्छ होइन। त्यहाँ पनि कुरो चाहिँ फेरि गुणदोषको कुरा त आइहाल्छ। फेरि अपाङ्गताको थ्योरीले यसो भन्छ, समाजमा कुरो यस्तो छ होइन, हाम्रो संविधानले यसो भन्छ, तर महेश पौडेलले यहाँ यसो भनेर विचलन ल्यायो अथवा चुक्यो अथवा नयाँ दृष्टि दियो, त्यहाँ पनि भन्ने त त्यही हो फेरि होइन। तर चिज यसरी फरक चाहिँ छ समीक्षा र समालोचना।
जस समकालीन समाज, प्रयोगका विषय र त्यसको मुख्य उद्देश्यमा केन्द्रित भएर एउटा समालोचकले, समीक्षकले त्यसलाई केलाउने नै हो।
हजुर हो, बिल्कुल हो।
अब पछिल्लो समय साहित्यको बजार अलि तातेको हो कि, अलि धेरैले पढ्न थालेका हुन् कि, हुन त यो प्रविधिको पछिल्लो यो सूचना प्रविधिको पहुँचमा मान्छेहरू पुगिरहँदा यो सहज भएको पनि होला। फेरि कसैले भन्छन् त्यत्तिकै असर पनि गरिरहेछ यसले अध्ययनको क्रममा। हिजो हामी चाहिँ महिनौँ लगाएर पत्रिकामा पठाएर एउटा कविता छापिँदा कति खुसी हुन्थ्यौँ, अध्ययन कति गर्थ्यौँ। अहिले यो फेसबुक भन्यो, के के टिकटक भन्यो, ट्विटर भन्यो, यी दुनियाँ कुरामा भुलेर पढ्ने मान्छे पनि कम हुँदै गए। तर प्रकाशित भएका कृतिहरू, लेखकहरूका गतिविधिहरू फेरि नजिकबाट आम पाठकले, साहित्य प्रेमीहरूले निहाल्न पनि पाइरहेछन्। साँच्चै पछिल्लो समयको नेपाली साहित्यको बजार चाहिँ के हो?
बजार त निश्चित रूपले विस्तारित भएको छ। जस्तो म तपाईँलाई उदाहरण भन्छु, दुई दुई वर्षको अन्तरालमा मेरा किताबहरू आइरहेका छन् पछिल्लो समय होइन। 74 सालमा त्यसपछि फुलेन गोदावरी आयो, 76 सालमा शून्य प्रहरको साक्षी आयो र अहिले 78 सालमा अपरिचित अनुहार। दुई दुई वर्षको गेपमा आउँदाखेरि मेरो अनुभूति के छ भने जति चाहिँ त्यसपछि फुलेन गोदावरी चर्चामा रह्यो अथवा बिक्री भयो, त्योभन्दा शून्य प्रहरको साक्षी बढी बिक्री भयो र बढी चर्चामा रह्यो। र त्यसको तुलनामा अहिले अपरिचित अनुहार 1.5 महिनाभित्रै चाहिँ मेरो अनुभूति के छ भने 1.5 महिनाभित्रै ती अघिका किताबले 3 महिना, 4 महिनामा, 5 महिनामा गरेको काम यसले 1.5 महिनामा गरेको छ। र जुन व्यापकताका साथ मैले यसको प्रतिक्रियाहरू पाएको छु नि, जस्तो मिडिया कभरेज, मेरो आफ्नो उपस्थिति अथवा फेसबुकहरूमा साथीहरूले पठाएको प्रतिक्रिया, त्यसले चाहिँ मलाई चाहिँ के अध्ययन गर्न सजिलो भयो भने नयाँ नयाँ जेनेरेसनको पाठकहरू सङ्ख्यामा पनि बढेरै आउनुभएको छ, यो कुरा चाहिँ छ। र अर्को एउटा कुरा के छ भने हामीले के बिर्सिनुहुन्न भने जस्तो टिकटक भयो होइन, अरू युट्युब हो, अरू सबै कुरा हो, हामीले दिएको बौद्धिक चिजको रिसेप्सन अथवा यसको ग्राहक चाहिँ त्यो मासको जस्तो चिजको ग्राहक हुँदैन क्या कहिले पनि, किनकि यो बौद्धिक चिज हो। यी बौद्धिक चिज अथवा कलात्मक चिजहरूलाई ग्रहण गर्ने किन्नेको सङ्ख्या भनेको चाहिँ जहिले पनि थोरै मान्छे, विशिष्ट मान्छे र विशेष रुचि भएका मान्छे हुन्छन्। एउटा कविता भन्नुहोस् न, तपाईँ करिब करिब ध्यानको उपल्लो पडावमा पुगेर कविता लेख्नुहुन्छ होइन, अनि जसले पनि पढो सडकमा भन्ने अपेक्षा राख्नुहुन्छ भने विरोधाभास हुन्छ नि। तपाईँ मेडिटेसनको उपल्लो तहमा पुगेपछि कविता लेखिन्छ, अथवा सिर्जना पनि एउटा कथै पनि त एउटा त सोचको उपल्लो तहमा पुगेर कथा लेखिन्छ नि। उपल्लो तहमा पुगेर लेखेको कथालाई त त्यो उपल्लो तहमा उक्लिन सक्ने ब्रेन भएको पाठकले त पढ्छ नि, अनि आम जनमानस सबले त पढ्दैनन् नि। र एउटा लेखक आत्तिनु हुँदैन, त्यस्तो त्यो मास कन्जम्सनको चिजै होइन लिट्रेचर भनेको। लिट्रेचर चिजै विशिष्टीकृत हो होइन। र त्यसरी हेर्दाखेरि लेखकहरू निराश हुनु जरुरी छैन। तर एउटा कुरा चाहिँ भन्छु, तपाईँ 20 वर्ष अगाडिको जस्तो पाठक छैन अहिले। कस्तो छ पाठक भने लेखकभन्दा पनि तीव्र, लेखकभन्दा पनि कुशाग्र, लेखकभन्दा पनि असहिष्णु। लेखक पनि असहिष्णु मान्छे हो मान्नुहोस्। असहिष्णु भनेको थोरै चाहिँ विचलित साहित्य हामीले लेख्यौँ भने धुली ट्याम पारिदिन्छ पाठकले। हामी लेखकहरूमा घमण्ड के हुन्छ भने हामी जान्ने मान्छे, सृजनशील मान्छे, तर एउटा पाठक ऊ सिर्जना गर्दैन होला, बोल्दैन होला, तर मैले धेरै ठाउँ पाठकहरू मभन्दा दर्जनौँ गुणा चाहिँ उनीहरू चाहिँ सृजनशील, कुशाग्र बुद्धि भएका, आलोचनात्मक चेत भएका मैले भेटेको छु। त्यसैले पहिलाको जस्तो पाठक छैन। पाठकलाई नजरअन्दाज गर्नु हुँदैन। ए पाठक पढिहाल्छ मैले लेखेपछि भन्ने एकदम स्थापित भएका लेखकहरूका दोस्रा, तेस्रा, चौथा किताबहरू चलेनन्। यो दृष्टान्त देशमा छ नि त। किनकि तपाईँले पाठकलाई चाहिँ कमसल हामीले ठान्यौँ र जस्तो पनि माल पठायौँ भने त्यो दुर्घटित हुन्छ सर होइन।
छ, छ।
तर तपाईँले पाठकलाई तपाईँको हृदयको मस्तिष्कको केन्द्रमा राखेर अब्बल साहित्य सिर्जना गर्नुभयो भने त्यसको पाठक घटेको पनि छैन, त्यसको लोकप्रियता घटेको पनि छैन, घट्दैन।
पक्कै पनि यो अघि प्रसङ्गमा यो पुस्तकको लोकप्रियताको सन्दर्भमा कुरा गर्दा र पछिल्लो समय साहित्यको बजार चाहिँ विस्तार भएको कुराहरू गर्दै गर्दा त्यसपछि फुलेन गोदावरी फेरि भन्नुभयो सरले। यसमा मलाई अलि बढी रचना गर्भमा पुग्न मन, यहाँलाई अलि नजिकबाट हामी भेट त आजै भयौँ र पनि यहाँलाई यो किताबलाई चाहिँ महेश पौडेल भनेर, महेश पौडेललाई यो किताब भनेर चिनेको, यसको रचना गर्भमा थोरै कुरा गरौँ छोटोमा।
यो कथासङ्ग्रह हो, यसमा 20वटा कथा छन् र त्यसपछि फुलेन गोदावरी भन्ने एउटा कथा छ र त्यसको अब शीर्षक त्यसरी गरियो। र त्यसमा चाहिँ के छ भने अघि मैले भने म भारतमा पढ्दाखेरि जुन प्रान्तमा पढेँ त्यहाँका दुईटा आदिवासी जनजातिहरू भनौँ न, नागा र कुकी ट्राइबहरू, त्यो भूमिलाई लिएर लडे, झगडा भयो उनीहरूको चाहिँ। त्यो भनेको 1991, 92, 93, 94 यतातिर होइन त्यो। अनि लड्दाखेरि चाहिँ उनीहरू चाहिँ नेपाली अथवा अन्य अब भारतीय जातिहरूको घरमा लुक्न आउने, ती लडाकुहरू दिनभरि मारामार गर्ने अनि लुक्न चाहिँ नेपालीहरूको घरमा आउने। र म जहाँ बसेको थिएँ त्यहाँ पनि आउँथ्यो एउटा पुङ्गिन भन्ने पात्र, रियल पात्र हो त्यो। अनि दिनभरि गोलीसोली पड्काउने, मान्छे मार्ने, अनि लुक्न आउँथ्यो। अनि लुक्न आएर उसले चाहिँ भनौँ न एक दिनको कथामा उसले के भनेको छ भने उसले एउटी आमा र छोरीलाई एकै प्रहारले मारेको छ क्या। उसले दुश्मनको आमा छ, सानी छोरी छ, एउटै प्रहारले मारेको छ। र यो कथा उसले हामीलाई सुनाएको छ। सुनाइरहँदा त्यस्तो क्रूर पात्र ऊ सुनाइरहँदा भावुक पनि भइरहेको छ कि ऊ रोइ पनि रहेको छ, एउटी आमा मारेको छ।
गरेको छ उसैले।
र हामीले सोध्यौँ किन आमा मारेको भन्दाखेरि ऊ दुश्मनकी आमा, दुश्मनको चाहिँ भ्रूणसहित नाश गर्नुपर्छ भन्ने उसको कमान्डरको आदेश छ। एकातिर उसको कमान्डरको आदेश छ र उसलाई अब्बल सेनानी पनि हुनु छ, उसको मेडलहरू छन्, उसका दर्जानी चिन्हहरू छन्, ऊ ठुलो चाहिँ प्रतिष्ठित सैनिक हो, लडाका हो। एकातिर त्यो बचाउनु छ, अर्कातिर आमा, मुटु, संवेदना, प्रेम छ। अब उसले चाहिँ मतदान के को पक्षमा गर्यो भने उसले आमालाई मार्नु भनेको त युद्धको पक्षमा उसले चाहिँ भोट गर्यो नि आफूलाई।
स्वाभाविक रूपमा छ।
र त्यो कथामा त्यतिका कारणले गर्दाखेरि ऊ पछि मारिन्छ क्या। हेर्नुहोस्, ऊ मारिनु अवश्यम्भावी पनि थियो। भनेको यस्ता मान्छेहरू मारिनुपर्छ, उसलाई नियतिले मार्छ होइन, हामीले नै गोली हान्नुपर्छ भन्ने कुरा होइन, तर समयले दण्डित गर्छ नि। आमा मार्नेलाई त समयले दण्डित गर्छ होइन। र गोदावरी चाहिँ कसरी आयो भने उसको अनुहार त यति सुन्दर थियो कि त्यो मान्छेको यति प्यारो, यति सुन्दर थियो। हाम्रो आमाले भन्नुहुन्थ्यो यो गोदावरी फुल जस्तो यसको अनुहार छ भन्नुहुन्थ्यो क्या, यसको अनुहार गोदावरी फुल जस्तो छ, त्यति सुन्दर मान्छे। र त्यसपछि कहिले फुलेन गोदावरी भनेको उसको अनुहारमा त गोदावरी फुल जस्तो आकृति, त्यो आलोक हामीले कहिल्यै देखेनौँ। त्यसपछि उसमा त एउटा हिंसक मात्रै देख्यौँ हामीले। ऊ सुन्दरता छ तर सुन्दरतामा त गोदावरी कहिल्यै देखेनौँ, त्यसपछि कहिल्यै फुलेन गोदावरी, त्यसरी आएको यो कथा।
पक्कै पनि, पक्कै पनि। अब यस्तो छ, कुराकानीका सन्दर्भहरू, कार्यक्रमहरू, अन्तर्वार्ताहरूमा बस्दा मलाई कुनै कुनै लेखक साहित्यकारहरूसँग बसिरहँदा चाहिँ लाग्छ कि अझै 2-4 घन्टै कुराकानी गरौँ।
हजुर।
हुन त कार्यक्रमको निश्चित फर्मेट पनि हुन्छ। तपाईँसँग पनि त्यस्तै अनुभूति भइरहेछ मलाई, त्यस्तै अनुभव भइरहेछ। फेरि यो सबै आजै सक्यौँ भने अर्को पटक कुरा गर्ने कुरा पनि नरहला, त्यो पनि राख्नुपर्छ। अब यहाँले अघि आफूले अङ्ग्रेजीमा अनुवाद गरेका केही कृतिहरू सुनाइहाल्नुभयो। मैले छोटोमा, अन्तिमतिर छौँ हामी, छोटोमा केही कुराहरू सोध्छु। विश्व साहित्य एकातिर राखेर नेपाली साहित्य, हाम्रो साहित्यलाई त्यही विश्व साहित्यको कुनै कुनामा राख्दा हामी कहाँनिर छौँ?
हामी धेरै पछाडि छौँ। पछाडि यो अर्थमा कि सङ्ख्यागत रूपले र हाम्रो देखिने अनुहार बाहिर नपुगेको कारणले। तपाईँले क्वालिटी र गुणवत्ताको कुरा गर्दाखेरि त हामी अब्बल छौँ, तर हामीसँग भएको चिजलाई हामीले पुर्याउनै सकेका छैनौँ देखिने ठाउँमा। जस्तो भनौँ न, अनुवाद हामी गरिरहेका छौँ होइन, म जस्तै थुप्रै अनुवादक साथीहरू, मेरा अग्रज गुरुहरू होइन, उहाँहरूले एउटा अनुवादको मिसालै एउटा विरासतै निर्माण गर्नुभयो। म त कनिष्ठ पुस्ताको सिकारु अनुवादक हो र यत्रो धेरै भोल्युम साहित्य अनुवाद भयो, तर यो यहीँ छापिन्छ, मेची महाकाली ठोकिन्छ क्या।
पक्कै पनि यो ठाउँमा पुगेन
अनि मेची महाकाली ठोकिनलाई त हामीले अनुवाद गरेको होइन।
होइन।
बाहिर गइहाल्यो भने बाहिर जाने मान्छेको झोलामा सुटकेसमा दुई चारवटा जान्छ, यसरी त हुँदैन नि त। कसरी चाहिँ हुन्छ? हाम्रो अनुवाद चाहिँ अमेरिकाको, बेलायतको प्रकाशकले छाप्यो भने हुन्छ, त्यहाँको पाठ्यक्रमहरूमा नेपाली साहित्यको अङ्ग्रेजी रूपान्तरण त्यहाँको पाठ्यक्रममा समावेश भएपछि हुन्छ, बाहिरका युनिभर्सिटीहरूले नेपाली साहित्यमा PhD गराउन थालेपछि हुन्छ होइन, हामीमाथि त्यो रिसर्च आकर्षण भएपछि हुन्छ, हाम्रा किताबहरूले नोबेल पुरस्कार जितेपछि हुन्छ, अथवा बुकर जितेपछि हुन्छ, अथवा अरू त्यस्ता प्रतिष्ठित किताबहरू भनौँ न पुरस्कारहरू जितेपछि हुन्छ। यी तमाम दृष्टिकोणबाट हेर्दाखेरि त हामी त कहीँनिर छैनौँ, हामीले पुर्याउनै नसकेर हो।
जुन दिन पुर्याउन सक्छौँ
त्यसमा महत्त्वपूर्ण कुरा भाषाको कुरा मात्रै रहेन कि प्रकाशनको कुरा, प्रकाशन कहाँबाट भइरहेछ, कुन कुन तहमा पुगेर प्रकाशन भयो, हामीले यहीँ अनुवाद गऱ्यौँ, यहीँ लेख्यौँ, यहीँ अनुवाद गऱ्यौँ।
भने भाषा त अहिले त्यही कुरा हो, यहीँ ठोकिन्छ मेची महाकाली देवदहमा अनि नारायणगढमा। अब यो कुरो भएको छ। अनुवादकको सङ्ख्या त बढेको छ, थुप्रै अनुवाद भएको छ कि हेर्नुहोस्।
हजुर।
अघि मैले भने नि एउटा जस्तो डान्सिङ सोल अफ माउन्ट एभरेस्टमा तपाईँको 350-55 वटा कविता अनुवाद भयो। 350-55 भनेको सानो सङ्ख्या होइन। मैले आफैले जानी नजानी 2000 जति नेपाली कविताहरू अनुवाद गरिसकेँ। मैले आफैले जानी नजानी 100को हाराहारीमा कथा अनुवाद गरिसकेको छु। कथा भनेपछि म एक्लैको यति सङ्ख्या छ भने हामी यस्ता अनुवादकहरू त कति छौँ, कति नि, धेरै छौँ नि। त्यो धेरै भोल्युम भयो, तर पुग्दैन, पुर्याउने च्यानल देखेको छैन
अलि पहिलाको कुरा गर्ने हो भने भाषामा पहुँच पुगेन, धेरै अनुवाद भएनन् भन्ने कुराहरू हुन्थ्यो। अब आउँदा अनुवाद त भए, तर आउन पर्ने ठाउँमा चाहिँ पठाउन सकिएन, पुग्न पर्ने ठाउँमा।
है, पुगेन, त्यो पक्का कुरा पुगेको छैन। मलाई यो भनिरहँदा कुनै ग्लानी बोध हुँदैन, सत्य कुरा मैले भनेको।
पक्कै पनि अब यो कहाँनिर टुङ्गो कहाँनिर बिट लगाउने भन्ने कुरा चाहिँ मसँग धेरै कुराहरू थिए तपाईँसँग गर्नलाई। हामी अन्तिममा छौँ। समग्रमा अधुरा अधुरा रहेर धेरै कुराहरू गरिदिनु भयो। पछिल्लो कृति अपरिचित अनुहारको सफलताको यात्रा अलि अगाडि बढिसकेको छ, अझै पनि शिखर सफलताको यात्राको शुभकामना।
धेरै धन्यवाद।
लेखकीय, अब समालोचकीय, समीक्षकीय र अनुवादकीय जीवनको पनि सफलताको शुभकामना। सँगै यहाँ प्राध्यापक हुनुहुन्छ, त्यसको पनि सफलताको शुभकामना। स्वास्थ्य दीर्घायुको शुभकामना। किन भन्दा नेपाली पाठकहरूले तपाईँलाई धेरै पछिसम्म पढ्न पाइरहन्, यो कामना गरेँ।
हजुर।
तपाईँसँग साहित्यको पाटोमै मैले जति सोध्छु भनेको थिएँ त्यसको 50% पनि आज भ्याइनँ। समालोचनाको पाटोमा अझै धेरै कुराहरू मेरो पोइन्टहरूमा छुटे, सँगै अनुवादको पाटोमा पनि धेरै कुरा छन्, फेरि बसौँला, बस्नुपर्छ। किन भन्दा यो आज सकियो भने फेरि बस्न पाइँदैन, फेरि दोहोऱ्याएँ। अन्त्यमा तपाईँले भन्नै पर्ने कुरासहित युवा पुस्ता अहिले जो टेलिभिजन, युट्युब विभिन्न माध्यमबाट हामीलाई हेर्नुहुन्छ, उहाँहरूले तपाईँबाट कथालाई गुणस्तरीय बनाउन, हुन त अगाडिका कुराहरूबाट पनि धेरै सारांश लिइसक्नु भएको छ, ठ्याक्कै 1 2 3 गरेर कुनै एउटा नयाँ म कथा लेख्छु भन्ने पाठकले महेश पौडेलबाट के सिक्ने, यो कुरामा ध्यान दिनु होला भन्न पर्यो भने के भन्नुहुन्छ?
यो चाहिँ सबभन्दा जोखिमपूर्ण र जटिल प्रश्न रह्यो अहिलेसम्मकै मलाई, किनकि मलाई आफैलाई थाहा छैन कथाकारको रूपमा म कहाँनिर छु, मेरा कथाले कति नम्बर पाउँछन्, यी कथा अब्बल कथा हुन् कि होइनन् कि थाहा छैन। म परीक्षा दिने हिँडेको छु र यी कथाहरू, तर म मेरै कथालाई साक्षी राखेर भन्दिनँ, तर मैले पढेका नेपाली अब्बल कथाहरूलाई साक्षी राखेर भन्छु। अहिले मैले अनुवाद गरेका अथवा मैले युनिभर्सिटीमा पढेका पढाएका कथाहरूलाई मध्यनजर राख्दाखेरि चाहिँ म के भन्छु भने, नेपाली पाठकहरू जो हामी छौँ नि, नेपाललाई लेख्ने, नेपाली बजारलाई लेख्ने हो भने हामीले धेरै पाश्चात्य सिद्धान्त, पाश्चात्य शैली, पाश्चात्य प्रयोग, हैन, त्यसको फेसनमा हामी गयौँ भने त्यति धेरै स्वीकृत हुँदैन। हुन त म एउटा अङ्ग्रेजी भाषाको प्राध्यापक हुँ, मलाई त्यो चाहिँ बाहिरको प्रयोगहरूको बारेमा अलिअलि जानकारी त छ, तर त्यसको कुनै पनि गन्ध मेरो कथा लेखनमा आउँदैन। किनभने म मेरो लेखकीय अस्तित्व मेरो देशले स्वीकार गरेपछि विदेशले स्वीकार गर्ने हो। पहिलो कुरा त म घरमा, मेरो घरले, मेरो गाउँले, मेरो देशले यो मेरो लेखक हो भनेर स्वीकार गर्नु जरुरी छ, अनि मेरो लेखकीय व्यक्तित्व बन्ने हो। र मैले नेपाली पाठकलाई लक्षित गरेर कथा लेख्ने भने त म त नेपाली स्वादको, नेपाली माटोको, नेपाली तौर तरिकाको कथा लेख्छु नि। अनि हामी अचेल विश्व साहित्य पढ्ने, विश्व सिद्धान्त पढ्ने पढाउनेहरूलाई चाहिँ उताको सिको गर्ने एउटा ह्याङओभर हुन्छ क्या हामीसँग। यो ह्याङले चाहिँ हामीलाई कहिले पनि पाठकहरूको बिचमा लोकप्रिय बनाउँदैन। यो कुरा चाहिँ म आउँदै गरेका लेखकहरूलाई, भाइ बहिनी पुस्ताहरूलाई भन्छु कि यो फेसन हो, फेसनको पछाडि लाग्ने होइन, समाजको पछाडि लाग्नुपर्छ। हामीले यो समाजसँग हो कि विनिमय गर्ने विचारहरूको। जब तपाईँलाई यो समाजले लेखकको रूपमा स्वीकृति दिन्छ नि, तपाईँ यो देशको राष्ट्रिय गहना हो, राष्ट्रिय लेखक हो, तपाईँलाई यही देशले यो हाम्रो लेखक भनेर विश्वलाई देखाउँछ नि। भोलि देशले भन्छ नि हामीले कन्नै पर्दैन, हामीले जद्दोजहद गर्नै पर्दैन। त्यसैले देशको हाम्रो चाहिँ मनस्थिति अनुकूल हामीले चाहिँ साहित्य सिर्जना गर्ने हो। मेरो यही सन्देश छ। यसको बढी इलाबोरेसन के हो भन्न यहाँहरूको जिज्ञासा भयो भने मसँग व्यक्तिगत रूपमा जोडिनु होला, म ती कुराहरू भन्छु। म युवा पुस्तासँग, कनिष्ठ पुस्तासँग धेरै काम गर्ने र त्यो काम गर्न रुचाउने लेखक हो।
पक्कै पनि जस माटो सुहाउँदो, देशको संस्कृति सभ्यतासँग सुहाउँदो र अध्ययन र मेहनत त मिसाउनु नै पर्छ, त्यसै रचना जन्मिने कुरै भएन।
बिल्कुल बिल्कुल त्यो छँदै।
कुरा गर्न मन लाग्दा लाग्दै छुटिएको अन्तर्वार्ताको रूपमा मैले यसलाई लिन्छु। तपाईँलाई यो पुस्तकको परिचर्चा को सन्दर्भमा पोखरा हुँदै घुम्दै देवदह आइपुगेको बखतमा यो कार्यक्रमकै पेरिफेरीमा व्यस्तताका बावजुद यहाँनिर रोकेँ, यति कुराकानी गरियो। यो सम्पूर्णको लागि तपाईँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। यो यहाँको टेलिभिजन मार्फत देवदहको माया म प्रति लक्षित भएको भन्ने बुझेको छु र एउटा लेखकका लागि सञ्चार माध्यममा आएर आफ्ना कुरा भन्न पाउनु र यसरी चाहिँ यो प्रविधि मार्फत पाठकहरू कहाँ पुग्न पाउनु यो एउटा दुर्लभ कुरा हो र त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अपरिचित अनुहार आएको छ, म जस्तो छु त्यस्तै लेखेको छु, अति सरल भए भन्ने पनि आएको छ। त्यो सरलता, म पनि सरल जीवन बाँचिरहेको छु र मेरा कथा पनि सरल छन्। र एउटा कुरा, यी कथा पढ्दाखेरि कुनै पनि पाना दोब्र्याउनु पर्दैन, भनेको बा आमा छोराछोरी स्कुलका विद्यार्थी सबैको बिचमा पढ्दा हुन्छ, किनकि त्यस्तो लुकाउनु पर्ने लजाउनु पर्ने एउटा काहीँ केही एउटा लाइन एउटा शब्द पनि प्रयोग गरेको छैन मैले। र मैले यो भन्न खोजेको छु कि त्यस्तो अश्लीलता भनौँ न, त्यस्तो खालको प्रयोग नगरेर पनि त कथा हुन्छ, नगरेर पनि त साहित्य, सबै बसेर पढौँ न भन्ने यस्तो कथा छ। अब यसका गुणदोषहरू यहाँहरूले केलाइदिनु होला र मलाई मार्गदर्शन गर्नुहोला कि भोलिका दिनमा पनि मैले कथा लेख्नुपर्छ, मेरा कमजोरी मलाई आफै थाहा हुँदैन, यहाँहरूले भनेपछि थाहा हुने हो र तिनमा म इमान्दार काम गर्छु भन्ने प्रतिबद्धता गर्छु। धेरै धन्यवाद।
धन्यवाद। यतिखेर हामीले कुराकानी गऱ्यौँ। म चाहिँ अग्रज भन्छु, साहित्यकार, समालोचक, अनुवादक महेश पौडेलसँग। आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। आज्ञा दिनुहोस्। नमस्कार।
नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।